नमस्कार। अहिले आणविक शक्ति राष्ट्र दुईवटा दक्षिण एसियामा भारत र पाकिस्तान बीच अस्ति भर्खरै कश्मीरमा जुन ठुलो नरसंहार भयो, त्यहाँ आतंककारी हमला भयो र त्यो हमलामा एकजना नेपाली सहित 26 जनाको मृत्यु भएको थियो र उक्त घटनाले अहिले भारत र पाकिस्तान युद्धको सङ्घारमा पुगिसकेको आकलनहरू गरिएका छन्। यहाँ हेर्दाखेरि भारत र पाकिस्तान दुईवटा पात्रहरू मात्रै देखिएका छन्, तर त्यसका पछाडि थुप्रै पात्रहरू छन् जो कि रुस र अमेरिकालाई पनि लिन सकिन्छ, चीन र अमेरिकालाई पनि लिन सकिन्छ। किन भारत र पाकिस्तान दुईवटा कन्ट्री अहिले युद्धको सङ्घारमा पुगे त? हामीले हेर्दाखेरि आतंककारी हमला भनिएको छ। वर्षौंदेखि पाकिस्तान र भारत बीचको कश्मीरलाई लिएर युद्धहरू चारचोटि भइसके, तर पनि त्यो विवाद अहिले पनि सुल्झन सकेको छैन। भारत र पाकिस्तान बीचको मात्र होइन, भारत र पाकिस्तानले काश्मीरलाई लिएर युद्ध गरिरहेको छ। त्यो युद्धमा कसको जित हुन्छ? किन युद्ध भइरहेको छ? भारतले भन्छ कश्मीर हाम्रो भूमि हो, पाकिस्तान भन्छ कश्मीर हाम्रो भूमि हो। यो दुई शक्ति राष्ट्रहरू त्यो कश्मीरको भूमिलाई लिएर अहिले युद्धमा उत्रिनको निम्ति पनि तयार छन्। यहाँ बुझ्न जरुरी छ, कसको भूमि हो त्यो कश्मीर? किन कश्मीरमा दुई शक्ति राष्ट्र आमुने सामुने आइरहेका छन्? के भोलि गएर यो ठुलो युद्धमा परिणत हुने होइन? अहिले आशंकाहरू गर्न थालिएको छ। युद्धमा नफस्ने भन्ने कुराहरू हुँदैन। यदि तनाव बढ्दै गयो भने दुई राष्ट्रहरू युद्धमा फस्ने ठुलो सम्भावना छ। विगतमा धेरैपल्ट युद्धहरू भइरहेका छन्। ती क्षेत्रहरू जुन क्षेत्रलाई उनीहरूले आफ्नो भनिरहेका छन्, यहाँ संयुक्त राष्ट्रले भनेको छ कि भारत र पाकिस्तान दुवै राष्ट्रले संयमता अपनाउन जरुरी छ। यदि कुनै पनि देशले युद्ध छेड्ने हिसाबमा मिसाइल आक्रमण गर्यो भने त्यो विश्वको निम्ति अपूर्णीय क्षति हुनेछ, विश्वको निम्ति अप्रिय हुनेछ। विश्व फेरि एकपटक भारत र पाकिस्तानको युद्धलाई लिएर दुई ध्रुवमा बाँडिन सक्छ र तेस्रो विश्वयुद्ध निम्तिन सक्छ भन्ने चुनौती दिइसकेको छ। त्यो वार्निङ दिइसकेको छ भारत र पाकिस्तानलाई संयुक्त राष्ट्रसङ्घले, किनभने भारत पनि शक्ति राष्ट्र हो। विश्वको चौथो शक्तिशाली राष्ट्रमा अहिले भारत छ। भारतसँग मिसाइल, भारतसँग शक्ति राष्ट्र अथवा मजबुत सैनिकहरू छन्, ट्रेनिङ प्राप्त सैनिकहरू छन्। गोर्खा सैनिकहरूलाई पनि भारतले राखेको छ। गोर्खा सैनिकले विश्वमा नाम कमाएको छ। कुनै पनि सैनिकका अगाडि गोर्खा सैनिकले झुकेको इतिहास छैन। त्यसकारण पनि भारतले भनिरहेको छ कि पाकिस्तानलाई यदि पाकिस्तानले बारम्बार भारतलाई जिस्काइरह्यो भने त्यसको जवाफ भारतले उचित रूपमा दिनेछ र उचित समयमा दिनेछ। पाकिस्तानले पनि भनेको छ, यदि पाकिस्तानको अहित हुने काम, हिजो गरिएका सन्धिहरू निलम्बन गर्ने काम र खारेज गर्ने काम एकतर्फी रूपमा भारतले गर्यो भने त्यसलाई पाकिस्तानले युद्धको घोषणाको रूपमा लिनेछ र त्यसको एक्सन र प्रतिवाद पाकिस्तानले पनि गर्नेछ भन्ने कुरा भारतलाई जनाउ दिइसकेको छ। अब यस्तो परिवेशमा यस्तो घटनाक्रममा, यस्तो अवस्थामा पाकिस्तान र भारत के युद्धमा होमिन्छन्? यो ठुलो प्रश्न छ। अमेरिकाले भनिसकेको छ भारतलाई, यो तिमीहरूको समस्या हो, यो पाकिस्तानले सिर्जना गरेको समस्या होइन। यदि भारतले समस्याको जडलाई नबुझिकन, कारणलाई नबुझिकन पाकिस्तान विरुद्ध युद्ध छेड्यो भने भारतको पक्षमा अमेरिका हुँदैन भन्ने डोनाल्ड ट्रम्पले पनि जनाउ दिइसकेका छन्। रुसले पनि र चीनले पनि भनेको छ, यदि भारतले कारणहरूलाई राम्ररी नबुझिकन पाकिस्तान विरुद्ध युद्ध छेड्यो भने, पाकिस्तान विरुद्ध मिसाइल आक्रमण गर्यो भने भारतको पक्षमा चीन रहँदैन भन्ने जनाउ दिइसकेको छ। यहाँ भारत र चीन मात्र होइन, भारत र पाकिस्तान मात्र होइन, भारत र अमेरिका मात्र होइन, यहाँ नेपालको पनि उपस्थिति देखिन्छ। नेपाल के चाहन्छ? नेपाललाई भारतले धेरै ठाउँमा अन्याय गरेको छ, सिमाना आक्रमण भएका छन्। लिपुलेक र लिम्पियाधुरा अहिले पनि भारत र चीनले निर्बाध रूपमा त्यहाँबाट रोड लगेर चलाइरहेका छन्, उपभोग गरिरहेका छन्। तर नेपाल मूक दर्शक भएर हेरिरहेको छ, त्यसका विरुद्धमा आवाज उठाउने अवस्थामा छैन, त्यो हैसियतमा नेपाल छैन। नेपाल चाहन्छ लिपुलेक र लिम्पियाधुरा फिर्ता होस्, भारतले फिर्ता गरोस्, चीनले फिर्ता गरोस्, तर ती शक्ति राष्ट्रहरूले सानो राष्ट्र बनेर हेपेर त्यसको कुनै पनि सुनवाई गरेको छैन। बरु उनीहरूले निर्बाध रूपमा त्यहाँबाट पर्यटकहरू चीन पुर्याउने, चीनबाट भारत ल्याउने कामहरू गरिरहेका छन् र त्यहाँबाट रोड खनेर चीनसम्म पुर्याइसकेका छन्। अब यही समयमा नेपालले पनि अर्को थाप्न जरुरी छ भारतसँग। हामी भारतको पक्षमा होइन, हामी पाकिस्तानको पक्षमा हुन जरुरी छ। जबसम्म हाम्रा भूभागहरू मिचिरहन्छ भारतले दक्षिण सिमानामा लिपुलेक र लिम्पियाधुरा मिचिरहन्छ, हामीले भारतका विरुद्धमा आवाज उठाउन जरुरी छ। भारतले हामीलाई व्यापारमा ठुलो अन्याय गरेको छ, हामीले त्यसको प्रतिवाद गर्न सकेका छैनौँ। हामीलाई त्यो बाध्यता छ, हामीसँग कुनै पनि अर्को विकल्प नभएका कारण हामीलाई चीनबाट पनि व्यापार गर्नको निम्ति सहज नभएको हुनाले हामीले भारतको निर्भर गर्नु परेको छ। भारतसँग हामीले झुकेर व्यापार गर्नु परेको छ। हामीले यो बाध्यतालाई तोड्नु सक्नुपर्दछ, तब मात्रै हाम्रो देशको विकास हुन्छ। भारत के चाहन्छ? नेपालमा अस्थिर निम्त्याइरहन चाहन्छ। भारतमा राष्ट्रहरू, भारतमा सरकारहरू फेरबदल भइरहेको चाहन्छ र भारतमा उनीहरूले के भनेका छन् भने नेपालमा स्थिरता भयो भने एउटा राष्ट्र एउटा सरकारले निरन्तर रूपमा यहाँ सत्ता चलाइरह्यो भने यहाँको व्यापार राम्रो हुन्छ, प्रगति गर्छन् र भारत उनीहरूका निमित्त हुँदैन। भारतले त्यहाँभित्र खेल्न सक्दैन, फाइदा लिन सक्दैन नेपालबाट भन्ने बुझाइ भारतको छ। त्यसैले उनीहरू अस्थिरता निम्त्याउन चाहन्छन्। भारतले भनेको छ नेपाल र भारत मिलेको अखण्डमा विश्वको कुनै पनि शक्तिलाई झुकाउन सक्ने ताकत भारत र नेपालसँग रहन्छ। हामी पनि त्यस्तै चाहन्छौँ, नेपालले चाहेको त्यो हो। भारतले नेपाललाई बलियो साथ दियोस्, भारतले नेपालको पक्षमा उभियोस्, तर भारतले हाम्रो सिमानाहरू मिचेर, हाम्रा भूभागहरू मिचेर अन्याय गर्न भएन। हामी त्यो कुरा राखिरहेका छौँ। नेपालको तर्फबाट बारम्बार नेपाल सरकारले यी कुराहरू राखिरहँदाखेरि भारतले यसलाई गम्भीरताका साथ नलिएको हुनाले बेला बेलामा भारत र नेपाल बीचको सम्बन्ध तिक्ततापूर्ण बनिरहेको छ। हामी यसलाई सुमधुर बनाउन चाहन्छौँ। हामी नेपाल र भारतको सम्बन्धलाई सुमधुर र प्रेमपूर्ण बनाउन चाहन्छौँ। आज भारत र पाकिस्तान युद्धको सङ्घारमा आमुने सामुने भइरहँदाखेरि नेपालले भारतको पक्ष लिएको छ। भारतले पनि हामीलाई बलियो साथ दिन जरुरी छ। बेला बेलामा व्यापारमा हामीलाई साथ दिन जरुरी छ। भारतले हाम्रा भूभागहरू मिच्न हुँदैन। ती भूभागहरू मिचिएका छन् भने उसले तुरुन्त फिर्ता गर्नुपर्छ र सम्बन्ध सुदृढ गरेर लानुपर्छ। हामी त्यो कुरामा विश्वास गर्छौँ। हामीलाई शब्दले होइन, हामीलाई व्यवहारले भारतले गरेर देखाउनुपर्छ। हामी त्यो विश्वास गर्दछौँ। भारतले भन्नको निम्ति नेपाल हाम्रो छिमेकी राष्ट्र हो, हामी नेपाललाई अत्यन्तै प्रेमपूर्ण व्यवहार गर्छौँ भनेर भन्दै गर्दाखेरि व्यवहारमा विगतमा इतिहासमा हेर्दाखेरि त्यस्तो देखिएको छैन। किनभने भारतले धेरैपल्ट नाकाबन्दी गरेको छ। हामीले त्यस्ता घटनाक्रमहरूलाई दिमागमा सजाएर राखेका छौँ, इतिहासमा हामीले पढ्दै आइरहेका छौँ। भारत के चाहन्छ? अस्थिरता निम्त्याउन चाहन्छ। त्यो उसले खुल्ला रूपमा गर्न सक्दैन। यहाँका गुट र उपगुटलाई उचालेर त्यो अस्थिरता निम्त्याउन चाहन्छ। चाहे त्यो राणा शासन होस्, चाहे त्यो कुनै अर्को शक्ति होस्, माओवादी होस्, उनीहरू पनि तिनै भारतको बलमा उनीहरूले सत्ता चलाउनको निम्ति नेपालमा उनीहरूले प्रयास गरेका थिए र उनीहरू सफल पनि भएका थिए। यदि भारतको साथ र भारतले सहयोग नगरेको भएदेखि माओवादी होस् अथवा राणाहरू हुन्, यो देशमा शासन चलाउने ठाउँमा पुग्न सक्दैन थिए। पछिल्लो समय नेपालको राजदरबार हत्याकाण्ड भयो, वीरेन्द्रको हत्या भएको छ र वीरेन्द्रको सब परिवारलाई हत्या गरिएको छ। यसका पछाडि पनि हामीले विभिन्न इन्टरभ्यूहरूमा हेरेका छौँ कि भारतका विज्ञहरूले पनि भनेका छन् यसमा भारतको ठुलो हात छ। यसबाट के बुझ्न सकिन्छ भने भारतबाट नेपाललाई बारम्बार खतरा भइरहेको छ। नेपालको कुनै पनि राष्ट्रवादी शक्तिहरू उदाउन दिँदैन। भारत त्यो चाहन्छ। यदि भारतमा डिप स्टेटहरू उदायो भने, यदि नेपालमा डिप स्टेटहरू, राष्ट्रवादी शक्तिहरू, राष्ट्रवादी नेताहरू जन्मियो भने भारतको निम्ति त्यो टाउको दुखाइ बन्न सक्छ। किनभने अस्थिरता निम्त्याउन चाहन्छ। कसले घटना घटाएको थियो त्यो राजदरबार? भारतको त्यहाँ अन्तिम लेभलमा ठुलो भूमिका छ। किनभने यहाँ अस्थिरता निम्त्याउनेहरू, यहाँ अस्थिरता मच्याउनेहरू, यहाँ हत्याकाण्ड मचाएर व्यक्ति हत्या गरेर कहाँ लुक्छन्? त्यही भारतमा लुक्छन् अनि भारतले उनीहरूलाई प्रश्रय दिन्छ। त्यसकारण पनि हामी भनिरहेका छौँ भारतले हामीलाई विगतमा पनि राम्रो व्यवहार गरेको छैन। हामी चाहन्छौँ नेपालमा अस्थिरता मचाउने, भारतमा नेपालमा गुन्डागर्दी मचाउने, आपराधिक क्रियाकलाप मचाउनेहरूलाई भारतले अविलम्ब सुपर्दगी गर्नुपर्छ, उसले चाहिँ नेपाल पठाउनुपर्छ। हामी त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्छौँ। नेपाल सरकारले त्यस्ता व्यक्ति र समूहलाई कारवाही गर्छ। जबसम्म त्यस्ता अराजक विधि, अराजक गतिविधि मचाउने व्यक्तिहरूलाई नेपाल सरकारले कारवाही गर्न सक्दैन भने हाम्रो यहाँको सत्ता पनि शान्तिपूर्ण ढङ्गले चल्न सक्दैन। यहाँको व्यापार पनि उथलपुथल भइरहन्छ। यहाँको व्यापार उथलपुथल हुनु भनेको यहाँको मेकानिजमले काम गर्न नसक्नु हो, यहाँको राज्य प्रणालीले काम गर्न नसक्नु हो र त्यसको फाइदा कसले लिन्छन् भने हाम्रा छिमेकी राष्ट्रहरूले लिन्छन्। हामी कुनै पनि छिमेकी राष्ट्रलाई दोष लगाउन चाहँदैनौँ। हाम्रा यहीँका निकम्मा स्वार्थी नेताहरूको कारणले गर्दाखेरि आज यो हकिकत भइरहेको छ। नेपालले किन आर्थिक उन्नति गर्न सकेन, नेपालले किन प्रगति गर्न सकेन, जबकि चीन र भारतले यति धेरै विकास गरेको छ, यति धेरै आर्थिक समृद्धि गरेको छ, तर त्यो उपलब्धि किन नेपालले गर्न सकेन? त्यसका पछाडि हाम्रा यहाँका पोलिटिकल पार्टीहरू र त्यसमा आबद्ध नेताहरूले गर्दाखेरि र उनीहरू जहिले पनि विरोधमा मात्रै उठ्छन्, उनीहरूमा सोलुसन छैन, खालि प्रश्नहरू मात्रै छन्, आरोप प्रत्यारोप मात्रै लगाउन उनीहरू माहिर छन्। त्यसो भएको हुनाले त्यसको फाइदा हाम्रा छिमेकी राष्ट्रहरूले लिएका छन्। यो आजदेखिको मात्रै होइन, यो हिजोदेखि पनि यस्तै किसिमका प्रणालीहरू चलिरहेका छन् र व्यवहारहरू चलिरहेका छन्। अब यसलाई रोक्नको निम्ति कसले भूमिका निर्वाह गर्नुपर्छ? यस्ता प्रकारका गतिविधिहरू रोक्नको निम्ति हाम्रै नेताहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीले त्यसको भूमिका निर्वाह गर्नुपर्छ। तर आजसम्म आइपुग्दा पनि त्यो गतिविधि रोक्नको निम्ति कुनै पनि नेताहरू जिम्मेवार देखिँदैनन्। जबसम्म यो देश बिग्रिँदैन, जबसम्म यो देशको आर्थिक अवस्था जर्जर अवस्थामा पुग्दैन, यहाँका कुनै पनि नेताहरूले बुझ्दैनन्, यहाँका कुनै पनि नेताहरूमा गम्भीर भएर सोच्ने बौद्धिकता आउँदैन। बरु प्रतिक्रियावादीहरूले टाउको उठाएर सत्ताबाट उनीहरूलाई तल नझार्दासम्म उनीहरू चेत्ने अवस्थामा हुँदैन। उनीहरू एकै ठाउँमा आएर राम्रो निर्णय, राष्ट्रवादी निर्णय गर्न कहिले पनि सकेनन्। त्यसको फाइदा हाम्रै छिमेकी राष्ट्र, अन्य राष्ट्रहरूले लिएका छन्। हामी भनिरहेका छौँ अन्तर्राष्ट्रिय शक्तिहरूले यहाँ खेलिरहेका छन् र उनीहरूले यसलाई एउटा क्रीडास्थल जस्तो बनाएका छन् र यो देशलाई प्रयोग गरेर चीन र भारतमा पनि उनीहरूले अस्थिरता मचाउन चाहन्छन्, ताकि चीनले पनि प्रगति नगरोस्, भारतले पनि प्रगति नगरोस् र नेपालले पनि प्रगति नगरोस्। त्यसको फाइदा शक्ति राष्ट्रहरूले लिन चाहन्छन्। यो कुरालाई नेपालका नेताहरूले, भारतका नेताहरूले र चीनको नेताहरूले बुझ्न जरुरी छ र यो तिनैवटा कन्ट्रीहरू एकै ठाउँमा उभिन जरुरी छ विकासका निम्ति, शान्तिका निम्ति। भारतले मात्रै प्रगति गर्ने, चीनले मात्रै प्रगति गर्ने, तर नेपालले आर्थिक उन्नति नगर्ने यो सवाल हुन सक्दैन, यो विषय हुन सक्दैन। यो कुरालाई हामीले लिन सक्दैनौँ। जब भारत र चीनले प्रगति गर्दै गर्दाखेरि नेपालले पनि प्रगति गर्नुपर्छ, लाभ लिन पर्छ। यदि यो अवस्थामा जान चाहेन चीन, भारत र नेपालले भने जहिले पनि नेपालमा अस्थिरता मचिरहन्छ र यहाँ फेरि पनि अन्य राष्ट्रहरूले खेलिरहन्छन्। यो कुरालाई गम्भीरताका साथ लिनको निम्ति म आग्रह गर्न चाहन्छु। भारत र पाकिस्तान अहिले युद्धको सङ्घारमा छन्। बेला बेलामा काश्मीरमा अहिले पनि गोलाबारी चलिरहेको छ। भोलि गएर यदि पाकिस्तान र भारत युद्धमा होमियो भने त्यसको प्रत्यक्ष असर नेपाललाई पर्छ। अहिले पनि नेपालमा त्यो असर परिसकेको छ। अस्ति भर्खर बङ्गलादेशमा जुन प्रकारको घटना घट्यो त्यसले पनि नेपाललाई ठुलो मर्का परेको छ। त्यहाँका बङ्गलादेशीहरू नेपाल भित्रिएका छन्। आज पाकिस्तानीहरूलाई भारतबाट भारतले खेदाउने, भारतले देश निकाला गर्ने सूचना जारी गर्दै गर्दाखेरि पाकिस्तानीहरू नेपालमा छिरेर भारतमा स्थिरता मचाउन खोजिरहेका छन् भने यो नेपालको निम्ति पनि टाउको दुखाइको विषय बन्न सक्छ। भारत र नेपालको रक्षाको निम्ति भारत र नेपाल एकै ठाउँमा उभिन जरुरी छ र आतङ्कवादको सामना गर्न जरुरी छ। भारतले नेपाललाई चेप्न चाहेन, भारतले नेपालको समृद्धि चाहेन भने भारतको भूमि नेपालको भूमि प्रयोग गरेर भारत विरुद्धको आन्दोलन, भारत विरुद्धको घटनाहरू घट्न सक्दछन्। त्यस कारणले भारतले यसमा सजगता अपनाउन जरुरी छ। नेपाललाई साथसाथै लिएर हिँड्न जरुरी छ, विकासका निम्ति, समृद्धिका निम्ति र शान्तिका निम्ति। यसमा चीनले पनि ठुलो साथ दिन जरुरी छ। हामी चीन र भारतको साथ चाहन्छौँ, हामी उनीहरूको प्रगति र उन्नति चाहन्छौँ। उनीहरूका विरुद्धमा नेपाललाई हामी प्रयोग गर्न कुनै पनि अराजकतावादीहरूलाई, आतङ्कवादीहरूलाई प्रयोग गर्न दिँदैनौँ। यो नेपालीहरूको वचनबद्धता हो। आजसम्म यो वचनबद्धताबाट नेपालीहरू, नेपाल सरकार कहिले पनि भागेको छैन। यो इमान्दारिताको भारत र चीनले मूल्याङ्कन गर्न जरुरी छ र नेपाललाई विकास गर्नको निम्ति ठुलो सहायता गर्न जरुरी छ। हामी त्यो अपेक्षा गर्दछौँ। हवस् त, धन्यवाद, नमस्ते।